भर्खरै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणाधीन सबै कार्यहरू परियोजना एकचोटि अवलोकन गरेर हामी यहाँ आइपुगेका छौँ। पहिलोचोटि हो मेरो यहाँ भिजिट गरेको। लास्ट साउनदेखि बल्ल सुरु भएको काम एक वर्ष पनि पुरा भएको छैन, तर जुन लेभलमा प्रोग्रेस भएको छ त्यो चाहिँ साँच्चै नै कमेन्डेबल छ। यो चाहिँ धेरै नै डेडिकेसन र त्यो सिरियसनेस नदेखाएसम्म चाहिँ सायद 2-3 सिफ्टमा काम गरेरै भयो होला जस्तो लाग्छ, जुन लेभलमा काम सम्पन्न भएको छ। सो त्यसको लागि चाहिँ हाम्रो धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ धेरै नै मेहनत गर्नुभएको रहेछ। र सबैजनालाई चाहिँ यो चाहिँ हेर्नै आउनुपर्ने ठाउँ बन्न लागेको छ। अहिले निर्माणाधीन अवस्थामा पनि अवलोकन गर्न सकिन्छ। यदि मिल्छ भने चितवन आउनुभएको बेलामा, भरतपुर आउनुभएको बेलामा चाहिँ आइदिनु होला। देख्नुहुन्छ कति राम्रो परियोजना बन्दैछ र कुन डेडिकेसनले काम हुँदैछ भनेर। नेपालमा चाहिँ स्पोर्ट्सको लागि चाहिँ सायद यो एउटा ठुलो फड्को नै हुनसक्छ। यो स्टेडियम निर्माण भइसकेपछि चाहिँ अपलिफ्टमेन्टको लागि चाहिँ सायद यसले चाहिँ त्यो एउटा टर्निङ पोइन्ट हुन्छ नि, नेपाली स्पोर्ट्स चाहिँ यो पोइन्टदेखि चाहिँ फड्को मार्यो भन्नलाई गर्न सक्ने लेभलको परियोजना छ। र त्यसको लागि चाहिँ धुर्मु सुन्तली फाउन्डेसन लगायत सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै शुभकामना। जति पनि बाधा अडचन छन् ती सबै हल हुँदै जाउन् र यही लेभलमा, यही रफ्तारमा चाहिँ काम अगाडि बढ्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ सबै सहयोग जुटोस्, मनकारी मनहरूको साथ जुटोस्, नेपालीहरूको साथ जुटोस्। र मेरो तर्फबाट चाहिँ I completely support यो प्रोजेक्ट र तपाईँहरूलाई पनि नेपालको गौरवको यो योजनालाई सपोर्ट गरिदिनु हुनको लागि चाहिँ आह्वान गर्दछु। धन्यवाद।